धादिङ पञ्चकन्या गाउँपालिका नुवाकोट, धादिङ भर्सेस नुवाकोट खेल हुन गइरहेको छ। दर्शकवृन्दहरू,
स्लो छ, स्लो, एकदम स्लो छ। दर्शकवृन्द नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बागमती कलमको फेसबुक पेज। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। स्व.लोक बहादुर गुरुङ दोश्रो स्मती कप खुला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता जुन असोज 17 गतेदेखि सुरु भएको थियो, आज अन्तिम दिन अर्थात् फाइनल दिन। अहिले तेस्रो स्थानको लागि धादिङको सिद्धलेक गाउँपालिका र नुवाकोटको पञ्चकन्या गाउँपालिका बीच केही छिनमा खेल सुरु हुन गइरहेको छ। अहिले यहाँ बत्ती गएको छ, नेटवर्क समस्या छ, लाइभ हामीले राम्रोसँग देखाउन सकिरहेका छैनौँ। तपाईँहरूको धेरैजनाको जिज्ञासा थियो लाइभ किन आएन, लाइभ कतिखेर आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले अहिले लाइभ जोड्ने तर्खरमा छौँ। तपाईँहरूलाई लाइभ मार्फत आजको यो फाइनल खेल र तेस्रो स्थानको लागिको हुन लागिरहेको खेल तपाईँलाई प्रत्यक्ष प्रसारण देखाउन खोजिरहेका छौँ। जुन यो तमु युवा समाज सिद्धलेक 2 नलाङ धादिङको आयोजना तथा सिद्धलेक गाउँपालिकाको प्रायोजनमा 17 गतेदेखि सुरु भएको यो प्रतियोगिता चाहिँ आज फाइनल दिन हो, अन्तिम दिन हो।
हेलो भोलिन्टियर भाइ बहिनीहरू मञ्चबाट सबै दर्शक महानुभावहरूलाई हटाइदिनु पर्यो। त्यहाँ चाहिँ मञ्चमा कसैले नदिने आज बस्नलाई, त्यहाँ अतिथिहरू आउँदै हुनुहुन्छ, त्यही भएर है त। त्यहाँ सोफा लिएर राख्नु होला, त्यहाँ भोलिन्टियरहरू त्यही बस्नु होला, कसैलाई पनि नबस्न अनुरोध गर्नु होला।
यस प्रतियोगिताको प्रथम पुरस्कार राशि चाहिँ 1 लाख रहेको छ भने द्वितीय पुरस्कार 55,555 र तृतीय पुरस्कार 33,333 रुपियाँ पुरस्कार राशि रहेको छ।
ल बाहिर राख्नु सबैलाई, सबैलाई बाहिर है त। त्यहाँ भोलिन्टियर मात्रै, भोलिन्टियर चाहिँ बस्ने होइन त्यहाँ, फेरि
अहिले यो तेस्रो स्थानको लागि नुवाकोटको पञ्चकन्या र धादिङको सिद्धलेक गाउँपालिका यो तेस्रो स्थानको लागि अहिले खेल सुरु हुन गइरहेको छ।
भोलिन्टियरहरू पनि नबस्ने, उभिएर बस्ने साइड साइडमा। त्यहाँ सोफा लिएर राख्ने, त्यहाँ गेस्टलाई त्यो बुवाहरूलाई यता तल ल्याएर राख्ने राम्रोसँग। ल सबैलाई अनुरोध गर्ने।
यतिखेर वार्मअपमा खेलाडीहरू रहेका छन्। कोटेमा निलो जर्सीमा सिद्धलेकका खेलाडी र
रुद्र सोफा भित्र सोफा ल्याएर राख्नु, त्यो बेन्चहरू पछाडितिर राख्नु, नराख्नु, त्यहाँ मान्छे नराख्नु।
कोटबीमा पञ्चकन्याका खेलाडीहरू रहेका छन्। वार्मअपमा खेलाडीहरू देख्न सक्नुहुन्छ। यो अस्ति 17 गतेदेखि सुरु भएको प्रतियोगिता चाहिँ आज यो फाइनलको दिन। यस प्रतियोगितामा 14 टिम सहभागी थिए। 4 टिम 4 पोलमा चाहिँ संविभाजन गरेर चाहिँ खेल खेलाइएको थियो र हिजो दुप्चेश्वर गाउँपालिकाले सिद्धलेक गाउँपालिकालाई पराजित गर्दै दुप्चेश्वर गाउँपालिका फाइनल प्रवेश गरेको थियो भने नुवाकोटको पञ्चकन्या गाउँपालिकालाई गोर्खाको घले हार्भेस्टले पराजित गर्दै गोर्खा हार्भेस्ट फाइनल प्रवेश गरेको छ। फाइनलमा गोर्खा हार्भेस्टिङ भिड्नेछ भने त्यसै गरी नुवाकोटको दुप्चेश्वर गाउँपालिका फाइनलमा उपाधिको लागि भिड्नेछन्। 1 लाख पुरस्कार राशिको यो प्रतियोगिता प्रथम स्थानको लागि चाहिँ गोर्खाको गण्डकी गाउँपालिकाको घले हार्भेस्टिङ र नुवाकोटको दुप्चेश्वर गाउँपालिका बीचको खेल फाइनल खेल केही समयपछि हुनेछ। अहिले यो भने तेस्रो स्थानको लागि खेल सुरु हुन गइरहेको छ। यतिखेर खेलाडीहरू वार्मअपमा रहेको छन्, देख्न सक्नुहुन्छ। किन लियो त यो गर्दा पनि ठिक हो कि है, थाहै होइन। यसको चाहिँ साइन ए
सिद्धलेक गाउँपालिका धादिङ र पञ्चकन्या नुवाकोट बीचको यो तेस्रो स्थानको लागि आजको यो पहिलो खेल र यो पछि फेरि घले हार्भेस्टिङ गोर्खा र दुप्चेश्वर नुवाकोट बीचको फाइनल खेल पनि हामी प्रत्यक्ष प्रसारणमा लिएर आउनेछौँ। र यति बेला खेलाडीहरू तयारी अवस्थामा छ। यो बेस्ट अफ 5 को खेल हुनेछ। तेस्रो स्थानको लागि भिड्दैछन्
म टेक्छु
हेलो चेक।
सिद्धलेक गाउँपालिका
आदरणीय उपस्थित सक्रिय भलिबल
छाता
धादिङ र
खेलप्रेमी दर्शक महानुभावजीहरू, यहाँलाई उचित
माथि है, बत्ती नआइकन केही गरिँदैन।
नुवाकोट
सम्मानसहित हार्दिक स्वागत गर्न चाहन्छौँ।
वाइफाई अन गरिरहेछ, वाइफाई अन
पञ्चकन्या
र तमु युवा समाज
गरिरहेछ।
बीचको यो तेस्रो स्थानको लागि
सिद्धलेक 2 धादिङद्वारा आयोजित स्वर्गीय लोकबहादुर गुरुङ दोस्रो स्मृति कप बालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन र तेस्रो स्थानको खेल अहिले सिद्धलेक र पञ्चकन्या गाउँपालिकाको बीचमा हामी सम्पन्न गर्दैछौँ।
खेल सुरु हुने तयारीमा छ। स्वर्गीय लोकबहादुर गुरुङ दोस्रो स्मृति कप खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको यो अन्तिम दिन आज फाइनल। यति बेला सिद्धलेक गाउँपालिका धादिङ र पञ्चकन्या नुवाकोट बीचको यो तेस्रो स्थानको लागि खेल सुरु हुने क्रममा छ।
उक्त खेल खेलाउनको लागि प्रथम रेफ्रीमा हुनुहुन्छ सञ्जीव थापा नेसनल भलिबल रेफ्री र दोस्रो रेफ्रीमा हुनुहुन्छ शरण गुरुङ नेसनल भलिबल रेफ्री।
सिद्धलेक गाउँपालिका वडा नम्बर 2 नलाङ खिरे भन्ज्याङको पातले माविको प्राङ्गणमा भइरहेको यो खेलको आज अन्तिम दिन, जहाँ 14वटा टिमहरू दर्ता भएका थिए
तेस्रो स्थानको निम्ति प्रतिस्पर्धा गर्ने टिम सिद्धलेक कृपया खेलाडी तथा अफिसियल पनि तयार आउन चाहन्छु।
भने आज फाइनल गाढा निलो र सेतो मिसिएको जर्सीमा सिद्धलेक गाउँपालिका देख्न सक्नुहुन्छ भने फिक्का निलोमा
नम्बर 3 team captain Vijay Itani, number 4 Devendra Shrestha, number 5 Sheetal Gurung, number 7 Milan Gurung, number 10 Pradeep Thapa Magar, number 11 Amar Magar र टिम लिबरो नम्बर 12 दलबहादुर मगर र टिम प्रशिक्षकमा हुनुहुन्छ गणेश सिल्वा।
अर्को कोटमा फिक्का निलोमा पञ्चकन्या खेलाडी नाम देख्न सक्नुहुन्छ।
त्यसै गरी टिम बीतर्फ हुनुहुन्छ पञ्चकन्या गाउँपालिका, नम्बर 1 अभिषेक साई ठकुरी, नम्बर 3 केशव नेपाली, number 6 Sanjay Sai Thakuri team captain, number 7 Praveen Tamang, number 10 Suman Thapa, number 11 Ajit Thakuri, team libero number 12 Sajan Shah र टिम प्रशिक्षकमा हुनुहुन्छ Manoj Kumar Pandit. Thank you.
म त खेलाडीको नाम लिस्टमा आएर
खेल सुरु हुनुभन्दा अगाडि खेलाडीहरूको लाइनअप। पञ्चकन्या गाउँपालिका नुवाकोट अभिषेक साई ठकुरी जर्सी नम्बर 1, सुभाष कार्की जर्सी नम्बर 2, केशव नेपाली जर्सी नम्बर 3, सन्तोष थापा जर्सी नम्बर 4, सुजन तामाङ जर्सी नम्बर 5, सञ्जय साई ठकुरी जर्सी नम्बर 6, Prabita Tamang jersey number 7, Suman Thapa jersey number 10, Ajib Thakuri jersey number 11, Sajan Shah jersey number 12 र सन्तोष थापा जर्सी नम्बर 14। यसैगरी सिद्धलेक गाउँपालिका Biduri Tani jersey number 3, Devendra Shrestha jersey number 4, Sheetal Gurung jersey number 5, Milan Gurung jersey number 7, Pradeep Thapa Magar jersey number 10, Amar Magar jersey number 11, Dalbahadur Magar jersey number 12, Sano Babu Ale jersey number 1, Tekbahadur Thapa jersey number 6। र यो सँगै खेल सुरु भइसकेको छ। अङ्क
सिद्धलेक 2
प्राप्त गर्न सफल, लगातार दोस्रो अङ्क प्राप्त गर्न सफल सिद्धलेक 2,
0।
पञ्चकन्या 0, सिद्धलेक 0, पञ्चकन्या।
अङ्क सिद्धलेकलाई 2-0,
र यो सँगै खाता खोल्न सफल पञ्चकन्या नुवाकोट, पञ्चकन्या 1,
1-2।
सिद्धलेक 2। सर्भिसमा पञ्चकन्या,
यसलाई छाता यसलाई परेन, इन टाइम भनिराख्नु पऱ्यो नि त। खेलाडी कसले स्पाइक हानेदेखि लिएर हिजोको जस्तै आज बत्ती नभएर युज छैन।
सर्भिसमा सिद्धलेक। अभिषेक साई ठकुरीको राम्रो स्पाइक तर अङ्क ल्याउन सफल सिद्धलेक गाउँपालिका, सरी अङ्क ल्याउन सफल पञ्चकन्या नुवाकोट। अभिषेक साईको स्पाइकले नम्बर जोड्न सफल पञ्चकन्या, पञ्चकन्या 2 सिद्धलेक।
2-2 हो क्या, 2-3
सिद्धलेक 3 छ भने र योसँगै अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 4 पञ्चकन्या नुवाकोट 2।
4-2, सिद्धलेक 4,
सर्भिसमा सिद्धलेकका भितुरी टाने, राम्रो सट, जर्सी नम्बर 7 का खेलाडी पञ्चकन्या राम्रो स्पाइक गरेर अङ्क थप्न सफल।
पञ्चकन्या 2।
पञ्चकन्या 3 सिद्धलेक 4। सर्भिसमा अभिषेक साई ठकुरी पञ्चकन्या। मिलन गुरुङ सिद्धलेकका मिलन गुरुङ निकै राम्रो सट प्रहार गरेर अङ्क दिलाउन सफल सिद्धलेकलाई। सिद्धलेक 5 पञ्चकन्या 3। र यससँगै मौका हुन सक्छ यहाँ अभिषेक साई ठकुरी राम्रो मौकाको खोजीमा थिए तर सर्ट बाहिरिन पुग्यो।
6-3, सिद्धलेक 6, पञ्चकन्या 3।
यसको फाइदा उठाउँदै अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 6 पञ्चकन्या नुवाकोट 3। सर्भिसमा देवेन्द्र सिद्धलेक र योसँगै सर्भिसबाट अङ्क प्राप्त गर्न सफल देवेन्द्रको सर्भिसबाट अङ्क प्राप्त गर्न सफल सिद्धलेक।
7-3, सिद्धलेक 7, पञ्चकन्या 3।
सर्भिसमा पुनः सिद्धलेक र योसँगै पञ्चकन्या नुवाकोटको यो पहिलो टाइम आउट। यो यति बेला तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुँदैछ। सिद्धलेक गाउँपालिका धादिङ र पञ्चकन्या नुवाकोट बीचको यो तेस्रो स्थानको लागि यो खेल पहिलो सेटको खेल हुँदैछ, जहाँ सिद्धलेक गाउँपालिका 7 6 भने पञ्चकन्या नुवाकोट 3।
7 7 3।
सर्भिसमा देवेन्द्र सिद्धलेक, राम्रो सर्ट र त्यसै गरी 7 नम्बर खेलाडी सिद्धलेकका मिलन गुरुङ नेट टच गर्नु पुगेका छन्। यसको फाइदा उठाउँदै अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट। सर्भिसमा पञ्चकन्या।
4-7।
शीतल गुरुङ जर्सी नम्बर 5 का खेलाडी शीतल गुरुङ सिद्धलेकलाई थप एक अङ्क दिलाउन सफल। राम्रो स्पाइक।
बिस्तारै बिस्तारै।
सर्भिसमा शीतल गुरुङ, राम्रो रिसिभ पञ्चकन्या नुवाकोट, राम्रो सर्टको प्रयास तर त्यति नै उत्कृष्ट ब्लक र यससँगै अर्को मौका हुन सक्छ यहाँ। बल कटाइदिएका छन् पञ्चकन्या नुवाकोट। अमर मगरको यो स्पाइक त्यति नै राम्रो ब्लक पञ्चकन्या। फेरि मौकाको खोजीमा सिद्धलेक, बल हावामै अङ्कको खोजीमा थिए तर अङ्क प्राप्त गर्न सफल सिद्धलेक।
लाइट अफ भयो, लाइट मधुर पनि यसको
हेलो, 9, सिद्धलेक 9, पञ्चकन्या 4, 9-4।
फुल हो, फुल भोल्युम भइहाल्यो नि। त्यस्तै हो।
हुनुपर्ने खै। र यससँगै थप एक अङ्क थप्न सफल।
10-5,
होइन,
खै पुरा चकिलो हुन्थ्यो, के भयो? सर्भिसमा मिलन गुरुङ सिद्धलेक, राम्रो रिसिभ, निकै राम्रो सर्ट, तर अङ्क प्राप्त गर्न सफल सिद्धलेक।
11-5,
सिद्धलेक
11
11 छ भने पञ्चकन्या नुवाकोट 5, 6 पोइन्टको डिफरेन्ट।
5।
राम्रो ठाउँ हेर्न सफल र यससँगै अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट।
6-11। पञ्चकन्या 6, सिद्धलेक 11।
पञ्चकन्या 6, सिद्धलेक 11। सर्भिसमा केशव नेपाली पञ्चकन्या र यससँगै
त्यो भलिन्टियर भाइ बहिनीहरू यो कुकुरहरू हटाउनु पर्ला, कुकुरलाई खटा।
ग्राउन्डमा कुकुर देखिएपछि यो बल ड्र हुने भएको छ। सर्भिसमा पञ्चकन्या नुवाकोट केशव नेपाली जर्सी नम्बर 3 का खेलाडी र यो मौका हुन सक्छ। यहाँ नेट टच गर्न पुगेका छन् पञ्चकन्याका खेलाडी, यसको फायदा उठाउँदै अङ्क थप्न सफल सिद्धलेक।
12-6, सिद्धलेक 12,
सिद्धलेक 12, पञ्चकन्या 6, 6 अङ्कको अन्तर।
पञ्चकन्या 6।
सर्भिसमा थिए प्रदीप मगर, राम्रो सर्टको प्रयास तर सर्टकोटबाट बाहिरिएको छ अभिषेक साई ठकुरी, तर यसको फाइदा लिन सफल सिद्धलेक।
13-6,
सर्भिसमा पुनः प्रदीप मगर, अभिषेक साई ठकुरी, फितलो स्पाइक र अर्को उत्कृष्ट ब्लक देख्न सक्छौँ हामी पञ्चकन्याका खेलाडीहरूबाट। सर्भिसमा सुमन थापा, ठाउँ हेर्ने प्रयास तर असफल र यससँगै बल तान्ने कोसिस तर असफल रह्यो। यसको फाइदा सिद्धलेकलाई। सिद्धलेक 14 छ भने पञ्चकन्या 7। सर्भिसमा अमर, राम्रो मौका हुन सक्छ यहाँ, निकै मिठो स्ट्राइक, अङ्क दिलाउन सफल टिममा। अङ्क 8-14, सिद्धलेक 14 छ भने पञ्चकन्या नुवाकोट 8। र सर्भिसमा सञ्जय साई ठकुरी जर्सी नम्बर 6 का खेलाडी। सर्भिसमा पञ्चकन्या, राम्रो सर्टका प्रयास तर त्यति नै राम्रो ब्लक र यसको फायदा उठाउँदै एक अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट।
9-14,
नुवाकोट 9 छ भने धादिङ 14। सर्भिसमा पुनः जर्सी नम्बर 6 का खेलाडी, राम्रो स्ट्राइक तर त्यति नै राम्रो डिफेन्स पञ्चकन्याका खेलाडीहरूबाट। छक्काउने प्रयास अभिषेक साई ठकुरी र यससँगै अर्को उत्कृष्ट ब्लक देख्न सक्छौँ हामी जर्सी नम्बर 11 का खेलाडी पञ्चकन्या, निकै राम्रो ब्लक लाउन सफल।
10-14,
यसको फाइदा फेरि पनि पञ्चकन्या नुवाकोटलाई नै। सर्भिसमा पुनः सञ्जय साई ठकुरी, राम्रो स्ट्राइकको कोसिस तर त्यति नै राम्रो डिफेन्स र यससँगै कर्नरबाट प्रहार गरिएको यो सर्ट अभिषेक साई ठकुरी टिममा नम्बर दिलाउन सफल।
11-14,
पञ्चकन्या 11, सिद्धलेक 14। सर्भिसमा फेरि पनि सञ्जय साई ठकुरी पञ्चकन्या, नेट कट्न सकेन।
यसको फाइदा उठाउँदै अङ्क थप्न सफल पञ्चकन्या। पञ्चकन्या 12 छ भने सिद्धलेक 14। र यससँगै सिद्धलेकको यो पहिलो टाइम आउट सकिएको छ। खेलमा फर्किएका छन् दुवै टिम। यो तेस्रो स्थानको लागि खेल हुँदैछ।
12-13, पञ्चकन्या 12, सिद्धलेक 14,
सर्भिसमा फेरि पनि सञ्जय साई ठकुरी, पञ्चकन्या नुवाकोट, कोर्टबाट बाहिर सर्भिस, यसको फाइदा सिद्धलेकलाई। सिद्धलेक 15, पञ्चकन्या नुवाकोट 12। सर्भिसमा सिद्धलेकका विदुर रिटानी, राम्रो मौका हुन सक्छ यहाँ। अभिषेक साई ठकुरीको यो स्पाइक पक्कै पनि टिममा नम्बर दिलाउनेछ यो स्पाइकले। अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट। पञ्चकन्या 13, सिद्धलेक 15। सर्भिसमा अभिषेक साई ठकुरी पञ्चकन्या। ठाउँ हेर्ने प्रयास, निकै
16-13,
राम्रो कोसिस सफल भएको छ। प्रदीप मगर अङ्क दिलाउन सफल टिमलाई। सर्भिसमा सिद्धलेकका देवेन्द्र, छक्काउने प्रयास तर बलले
17-13,
फुल टच गरेको छ। यसको फाइदा उठाउँदै अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक सर्भिसमा राम्रो स्पाइक, अङ्क दिलाउन सफल।
क्यामेरा हल्लाउँदा झन् बढी नेट स्लो भयो।
र यो सँगै शीतल गुरुङ सिद्धलेकलाई अङ्क दिलाउन सफल। अङ्क सिद्धलेक 18 छ भने पञ्चकन्या 14। सर्भिसमा शीतल गुरुङ सिद्धलेक र राम्रो स्पाइक।
यहाँ बत्ती गएको छ अहिले, त्यो भएकोले गर्दाखेरि वाइफाई छैन, डाटामा पनि निकै समस्या देखिरहेको छ। हामीहरूले तपाईँलाई हिजोदेखि नै भनिराखेका छौँ यहाँ नेटवर्कको निकै समस्या छ, त्यसकारण भनेको जस्तो लाइभ देखाउन सकिरहेका छैनौँ। यसमा हामी क्षमा प्रार्थी छौँ। तैपनि हामीले देखाउने कोसिस भने गरिरहेका छौँ। के कस्तो आउँछ सल्लाह सुझाव दिँदै गर्नुहोला।
सर्भिसमा पञ्चकन्या नुवाकोट र यो सँगै अङ्क प्राप्त गर्न सफल नुवाकोट। नुवाकोट 15, सिद्धलेक 19। तेस्रो स्थानको लागि भइरहेको यो खेल, यो पहिलो सेटको खेल भइरहेको छ। सर्भिसमा अजीब ठकुरी पञ्चकन्या नुवाकोट, मिलन गुरुङको स्पाइक तर त्यति नै राम्रो डिफेन्स पञ्चकन्याका खेलाडी। ठाउँ हेर्ने कोसिस तर असफल। राम्रो मौका हुन सक्छ यहाँ, नेट टच गरिदिएका छन् जर्सी नम्बर 6 का खेलाडी पञ्चकन्या।
20-16,
यसको फाइदा अङ्क थप्न सफल सिद्धलेक गाउँपालिका। सिद्धलेक 20, पञ्चकन्या 16। सर्भिसमा हुनेछन् मिलन गुरुङ सिद्धलेक। राम्रो सर्टको प्रयास, त्यति नै राम्रो ब्लक 3 नम्बर खेलाडी विदुर रिटानीबाट। भने अर्को मौका हुन सक्छ यहाँ पञ्चकन्यालाई, तर ठाउँ हेर्ने कोसिस अमर मगर राम्रो कोसिस थियो, छकाउने प्रयास हुँदाहुँदै पञ्चकन्याका खेलाडी नेट टच गर्न पुगे। यसको फाइदा सिद्धलेकलाई।
21-16,
सिद्धलेक 21 छ भने पञ्चकन्या नुवाकोट 16। राम्रो स्पाइक, थप एक अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट। नुवाकोट 17, धादिङ 21। सर्भिसमा केशव नेपाली पञ्चकन्या, राम्रो ठाउँ हेर्ने प्रयास, सट फितलो थियो तर पनि अङ्क ल्याउन सफल
18-21।
अभिषेक साई ठकुरी जर्सी नम्बर 1 का खेलाडी अङ्क दिलाउन सफल नुवाकोटलाई। नुवाकोट 18, सिद्धलेक 21। अर्को मौका हुन सक्छ यहाँ नुवाकोटलाई। अभिषेक साई ठकुरी राम्रो प्रयास तर असफल, अङ्क प्राप्त गर्न सफल सिद्धलेक धादिङ। सिद्धलेक 22, पञ्चकन्या 18। सर्भिसमा हुनेछन् सिद्धलेकका प्रदीप मगर। राम्रो स्पाइक, अङ्क ल्याउन सफल अभिषेक साई ठकुरीको स्पाइकले एक अङ्क दिलाउन सफल टिम पञ्चकन्यालाई। अङ्क पञ्चकन्या नुवाकोट 19 छ भने सिद्धलेक धादिङ 22। सर्भिसमा हुनेछन् सुमन थापा। मौका हुन सक्छ यहाँ, राम्रो ठाउँ हेर्ने प्रयास तर रिसिभ गरिदिएका छन् पञ्चकन्याका खेलाडीले। र यो सँगै फेरि पनि अर्को मौकाको खोजीमा यहाँ अमर मगरको स्पाइक तर त्यति नै राम्रो डिफेन्स। र सँगै अभिषेक साई ठकुरी नेट टच गर्न पुगेका छन् यहाँ। यसको फाइदा उठाउँदै अङ्क थप्न सफल सिद्धलेक धादिङ। सिद्धलेक धादिङ 23 छ भने पञ्चकन्या नुवाकोट 19। 4 अङ्कको अन्तर देख्न सक्छौँ हामी यहाँ। मिठो स्पाइकको कोसिस तर त्यति नै राम्रो डिफेन्स, ठाउँ हेर्ने प्रयासमा थिए शीतल गुरुङ। र सँगै सुमन थापा सटको प्रयासमा थिए तर कोर्टबाट बाहिरिएको छ र अङ्क प्राप्त गर्न सफल सिद्धलेक। सिद्धलेक सेट पोइन्टको अवस्थामा सर्भिसमा हुनेछन् अमर मगर। सिद्धलेक यति बेला सेट पोइन्टको अवस्थामा छ भने पञ्चकन्या 19 थियो र यो सँगै सिद्धलेकले पहिलो सेट हात पार्न सफल भएको छ।
यो तेस्रो स्थानको
यो खेल जित्नेले तेस्रो स्थान हात पार्नेछ
पहिलो सेट सिद्धलेकले हात पार्न सफल भएको छ।
र यो सँगै पहिलो सेट जित हात पार्दै कोर्ट चेन्ज गर्दैछन् खेलाडीहरू
नाम के? सन्दीप थापा मगर, शरण तमु
र हामी देख्न सक्छौँ यो तेस्रो स्थानको लागि भइरहेको खेल मुख्य रेफ्रीमा राष्ट्रिय भलिबल रेफ्री सन्दीप
थापा मगर,
थापा मगर हुनुहुन्छ भने सहायक रेफ्रीको रूपमा हामीसँग
शरण तमु।
शरण तमु हुनुहुन्छ, राष्ट्रिय भलिबल रेफ्री।
होइन, मोबाइल हिट भएर बाहिर जस्तो घाम छैन यहाँ, मोबाइल हिट। अप्ठ्यारो भयो। फाइनल नुवाकोटको दुप्चेश्वर गाउँपालिका र गोर्खाको घले हार्भेस्टिङ, यो बेस्ट अफ 5 को गेम हो। अब यो गेम सकिएपछि फाइनल गेम सुरु हुनेछ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका जुन हिजो सिद्धलेक गाउँपालिकालाई हराएर फाइनल प्रवेश गरेको थियो भने त्यसै गरी गोर्खाको घले हार्भेस्टिङ जुन चाहिँ यो अहिले खेलिरहेको पञ्चकन्या नुवाकोटको पञ्चकन्या गाउँपालिकालाई हराएर फाइनल प्रवेश गरेको टिम हो। फाइनलमा घले हार्भेस्टिङ र दुप्चेश्वर गाउँपालिका भिड्नेछ। अहिले चाहिँ भने यो तेस्रो स्थानको लागि भइरहेको खेल जुन यो नुवाकोटको पञ्चकन्या गाउँपालिका र धादिङको सिद्धलेक गाउँपालिका बीचको खेल, फाइनल खेल अब यसपछि लगत्तै सुरु हुनेछ। यो बेस्ट अफ फाइभको गेम हो। फाइनल पनि बेस्ट अफ फाइभ नै हुनेछ। यो पहिलो सेट चाहिँ सिद्धलेक गाउँपालिकाले हात पारिसकेको छ। अब दोस्रो सेट सुरु हुन गइरहेको छ यतिखेर।
र खेलाडीहरू कोर्ट प्रवेश गरिसकेका छ यो दोस्रो सेटको खेलको लागि। सिद्धलेक दोस्रो सेट जित पार्ने दाउमा छ भने पञ्चकन्या नुवाकोट पहिलो सेट हात पार्ने कोसिसमा छ। बागमती कलमको फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो पेजलाई फलो गर्न कन्जुसाई नगर्नुहोला, पेजलाई फलो गर्नुहोला र लाइभलाई सेयर गर्नुहोला। पहिलो सेट हात पारिसकेको सिद्धलेक धादिङ र दोस्रो सेटको खेल यति बेला सुरु हुन लाग्दैछ। सर्भिसमा हुनेछ सिद्धलेक। सिद्धलेकमा भइरहेको यो खेल सिद्धलेक गाउँपालिका वडा नम्बर 2 नलाङ खिरे भन्ज्याङको नलाङ पातले माविको प्राङ्गणमा भइरहेको यो खेल। सानो आयो भनिरहेछ कमेन्टमा कमेन्ट्री।
होइन, यसले ऊ जान्छ क्या, उताको चाहिँ सानो आएको भनेर
र सँगै
नोइज जान्छ क्या,
अङ्क थप्न सफल, अङ्क ल्याउन सफल
यसबाट भयो भने नोइज जाँदैन थियो।
सिद्धलेक गाउँपालिका धादिङ। सिद्धलेक 1, पञ्चकन्या नुवाकोट 0। सर्भिसमा प्रदीप मगर सिद्धलेक, राम्रो छक्काउने प्रयास तर असफल। त्यति नै राम्रो डिफेन्स प्रस्तुत गरेको छ यति बेला। यससँगै अभिषेक साई ठकुरी छक्काउने प्रयास थियो तर असफल रहे। र सँगै यसको फाइदा सिद्धलेक गाउँपालिकालाई। सिद्धलेक गाउँपालिका धादिङ 2 छ भने पञ्चकन्या 0। र यो सँगै प्रदीप थापा मगरको सर्भिसबाट अङ्क प्राप्त गर्न सफल सिद्धलेक गाउँपालिका। सिद्धलेक धादिङ 3 छ भने पञ्चकन्या नुवाकोट 0। सर्भिसमा हुनेछन् पुनः प्रदीप मगर। अभिषेक साई ठकुरीको यो स्ट्राइक अनि त्यति नै राम्रो डिफेन्स शीतल गुरुङ। यो सँगै फेरि पनि कोर्टबाट बाहिरिएको छ सर्ट र यसको फाइदा उठाउँदै अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 4, पञ्चकन्या 0। सर्भिसमा फेरि पनि प्रदीप मगर, राम्रो रिसिभ मौका हुन सक्छ यहाँ। राम्रो सर्टको प्रयास अभिषेक साई ठकुरी, त्यति नै राम्रो डिफेन्स अनि कोर्टभित्रै छ स्ट्राइक। अमर मगरको स्ट्राइकले थप एक अङ्क थप्न सफल। सिद्धलेक धादिङ 5 छ भने पञ्चकन्या नुवाकोट 0। सर्भिसमा पुनः प्रदीप मगर। सुमन राम्रो छक्काउने प्रयासमा थिए तर असफल। फेरि अर्को मौका हुन सक्छ यहाँ सिद्धलेकलाई। फितलो सर्ट देवेन्द्र जर्सी नम्बर 4 का खेलाडी राम्रो प्रयासमा थिए तर असफल। फितलो सर्ट यसको फाइदा उठाउँदै खाता खोल्न सफल पञ्चकन्या नुवाकोट। सर्भिसमा केशव नेपाली पञ्चकन्या, राम्रो सर्भिस विदुर टानी, राम्रो स्ट्राइकको प्रयास तर निकै राम्रो क्विक स्ट्राइक विदुर टानी जर्सी नम्बर 3 राम्रो स्ट्राइक गरेर टिममा अङ्क दिलाउन सफल विदुर टानी।
क्यामेराको लेन्स के भन्छ सफा गर भन्दा त त्यो लेन्स क्या बिग्रिरहेको लेन्स
सिद्धलेक 6। र यो सँगै अङ्क प्राप्त गर्न सफल पुनः सिद्धलेक धादिङ। सिद्धलेक धादिङ 7 छ भने पञ्चकन्या नुवाकोट 1। र यो सँगै फेरि पनि अर्को अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 8 छ भने पञ्चकन्या नुवाकोट 1। 7 अङ्कको अन्तर देख्न सक्छौँ हामी। पहिलो सेट सिद्धलेकले हात पारिसकेको छ र फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। राष्ट्रिय भलिबल रेफ्री प्रमुख रेफ्रीको भूमिकामा हुनुहुन्छ सन्दीप थापा मगर भने सहायक रेफ्रीको भूमिकामा राष्ट्रिय भलिबल रेफ्री
राष्ट्रिय जस्तो लाग्यो, नभए पढ्दैछु जस्तो लाग्यो।
सँगै खेलमा फर्किएका छन् दुवै टिम। सर्भिसमा हुनेछ अमर मगर। सिद्धलेक राम्रो सर्ट सुमन थापाबाट, जर्सी नम्बर 10 का खेलाडी। सर्भिसमा सुमन थापा पञ्चकन्या। ठाउँ हेर्ने प्रयास तर असफल। अभिषेक साई ठकुरीको यो स्पाइक निकै राम्रो, टिममा अङ्क दिलाउन सफल। यो सँगै पञ्चकन्या नुवाकोट सर्भिसमा फेरि पनि अङ्क पञ्चकन्या नुवाकोटलाई नै। सर्भिसमा हुनेछन् फेरि पनि सुमन थापा, जर्सी नम्बर 10 का खेलाडी। पहिलो सेट सिद्धलेकले हात पारिसकेको छ भने फेरि अर्को मौका हुन सक्छ यहाँ। र यससँगै अङ्क ल्याउन सफल पञ्चकन्या नुवाकोट। पञ्चकन्या 5 छ भने सिद्धलेक
5 5 8।
8। सर्भिसमा फेरि पनि सुमन थापा, निकै राम्रो स्पाइक, टिम अङ्क दिलाउन सफल। विदुरी टानीको यो क्विक स्पाइक, अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 6 9 अङ्क छ भने पञ्चकन्याको 5। र सँगै विदुरी टानीको सर्भिस बाहिरिएको छ। यसको फाइदा उठाउने छ पक्कै पनि पञ्चकन्या नुवाकोटले। पञ्चकन्या नुवाकोट 6, सिद्धलेक 9। सर्भिसमा हुनेछ अजीब ठकुरी। र सँगै फेरि पनि अङ्क पञ्चकन्या नुवाकोटलाई। सर्भिसमा पुनः अजीब ठकुरी। पञ्चकन्या 7 छ भने सिद्धलेक 9। शीतल गुरुङ राम्रो प्रयास अनि अङ्क दिलाउन सफल टिमलाई। सर्भिसमा देवेन्द्र श्रेष्ठ। सिद्धलेक राम्रो स्पाइकको प्रयास तर त्यति नै राम्रो डिफेन्स पनि। शीतल गुरुङ छकाउने प्रयासमा थिए तर असफल। फेरि अर्को मौकाको खोजीमा सिद्धलेक ठाउँ हेरिदिएका थिए यहाँ तर असफल। राम्रो स्पाइक र अङ्क थप्न सफल नुवाकोट। नुवाकोट 8, सिद्धलेक धादिङ 10। नुवाकोट 8 छ भने सिद्धलेक धादिङ 10।
सर्भिसमा अभिषेक साई ठकुरी नुवाकोट, मिलन गुरुङ।
आफूलाई उडाउँछ यसले। यसो गर, अलि अलि ठाडो गर्नु त्यस्तो गरौँ। घाम गएर रहेछ, लाइट कम भएको। अहिले मिलिगयो लाइट फेरि।
सर्भिसमा शीतल गुरुङ सिद्धलेक। राम्रो स्पाइकको प्रयास अनि सफल पनि भए पञ्चकन्याका जर्सी नम्बर 7 का खेलाडी। सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी नुवाकोट अमर मगर अङ्क प्राप्त गर्न सफल पञ्चकन्या नुवाकोट। ग्राउन्ड टच गर्न पुगेका छन् यहाँ सिद्धलेकका खेलाडी। यसको फाइदा पञ्चकन्यालाई। पञ्चकन्या 10 छ भने सिद्धलेक 11। सर्भिसमा पुनः जर्सी नम्बर 7 का खेलाडी पञ्चकन्या। राम्रो स्पाइक तर डिफेन्स गरिदिएका छन् सिद्धलेक। र यससँगै मौकाको खोजीमा पुनः पञ्चकन्या रिसिभ गरिदिएका छन् सिद्धलेकका खेलाडी। अर्को मौका हुन सक्छ पञ्चकन्यालाई यहाँ। राम्रो स्पाइक, त्यति नै राम्रो ब्लक सिद्धलेकका खेलाडी। अर्को सर्ट तर कोर्टबाट बाहिर सर्ट, यसको फाइदा पञ्चकन्या नुवाकोटलाई। अङ्क बराबर। पञ्चकन्या नुवाकोट 11 छ भने सिद्धलेक 11। सर्भिसमा पुनः जर्सी नम्बर 7 का खेलाडी पञ्चकन्या। राम्रो स्पाइक थियो, अङ्क प्राप्त गर्न सफल सिद्धलेक धादिङ। मिलन गुरुङ सर्भिसमा सुमन थापा ठाउँ हेर्न सफल, अङ्क दिलाउन सफल पञ्चकन्या टिमलाई। र यससँगै पञ्चकन्या 12 छ भने सिद्धलेक 12। सर्भिसमा हुनेछन् सञ्जय साई ठकुरी। अमर मगरको यो स्पाइक अङ्क दिलाउन सफल टिमलाई। सिद्धलेक धादिङ 13 छ भने पञ्चकन्या नुवाकोट 12। सर्भिसमा हुनेछन् सिद्धलेक प्रदीप मगर। राम्रो स्पाइकको कोसिस सुमन तर असफल, अङ्क थप्न सफल सिद्धलेक। सर्भिसमा हुनेछन् पुनः प्रदीप मगर सिद्धलेक। राम्रो मौका हुन सक्थ्यो यहाँ तर बल कटाउन सफल सुमन मगर। र यससँगै फेरि पनि एक अङ्क थप्न सफल। अङ्कमा केही असन्तुष्टि देखिन्छ र यससँगै अङ्क पञ्चकन्या नुवाकोटलाई अङ्क रहेको छ।
13-14।
पञ्चकन्या नुवाकोट 13 छ भने सिद्धलेक 14। सर्भिसमा पञ्चकन्या निकै राम्रो स्पाइक, क्विक स्पाइक विदुर इटानी निकै राम्रो क्विक स्पाइक प्रहार र यससँगै अङ्क थप्न सफल पुनः सिद्धलेक सर्भिसमा हुनेछ अमर मगर।
अहिले दर्शकलाई देखाउने अवस्था छैन, अहिले खेल नै हेरौँ, किनकि
र यससँगै अमर मगरको सर्भिस भइरहेको छ।
दर्शकपट्टि क्यामेरा घुमाउँदाखेरि चाहिँ अब यहाँ नेटवर्क गइहाल्छ, हामीले जहाँनिर चाहिँ नेटवर्क ठ्याक्क टिप्छ त्यहाँनिर मात्रै राखेर अहिले लाइभ देखाउने कोसिस गरिरहेको छौँ।
यसको फाइदा पक्कै पनि लिनेछ पञ्चकन्या नुवाकोटले। पञ्चकन्या नुवाकोटले अङ्क थप्न सफल।
दर्शकपट्टि देखाउने क्यामेरा हल्लाउने बित्तिकै फेरि
सर्भिसमा सुमन थापा पञ्चकन्या,
लाइभ अड्कि नै हाल्छ।
ठाउँ हेर्ने प्रयास विद्युत टानी र सफल।
अहिले यो थर्ड प्लेसको लागि हो, त्यो भएकोले गर्दाखेरि दर्शक खासै धेरै छैनन्।
छकाउने प्रयास प्रदीप मगर, अङ्क प्राप्त गर्न सफल पञ्चकन्या नुवाकोट।
फाइनल खेल यसपछि हुनेछ।
अङ्क रहेको छ 15 बराबर।
बराबर।
सर्भिसमा हुनेछन् फेरि पनि सुमन थापा पञ्चकन्या नुवाकोट। ठाउँ हेर्ने प्रयास विद्युत टानी तर असफल। अर्को मौका हुन सक्थ्यो यहाँ, मौकाको सदुपयोग गर्न सकेन पञ्चकन्या नुवाकोट। यसको फाइदा उठाउँदै अङ्क थप्न सफल सिद्धलेक धादिङ। सिद्धलेक 16 पञ्चकन्या 15। सर्भिसमा हुनेछन् सिद्धलेकका विदुरी टानी अभिषेक साई ठकुरी। कर्नरबाट प्रहार गरेको यो स्पाइक पक्कै पनि अङ्क दिलाउनेछ टिमलाई। अङ्क रहेको छ 16 बराबर। पञ्चकन्या 16 सिद्धलेक 16। लाइभ के कस्तो हुँदैछ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। र यससँगै मिलन गुरुङको अर्को स्पाइक सँगै अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 17 पञ्चकन्या नुवाकोट 16। सर्भिसमा हुनेछन् देवेन्द्र श्रेष्ठ सिद्धलेक। जर्सी नम्बर 7, निकै राम्रो स्पाइक पञ्चकन्या नुवाकोट। फेरि पनि अङ्क बराबर बनाउन सफल पञ्चकन्या नुवाकोट। सर्भिसमा अभिषेक साई ठकुरी पञ्चकन्या नुवाकोट। मिलन गुरुङ कोसिसमा थिए र यससँगै अङ्क प्राप्त गर्न सफल।
यस लोगो ब्यानरमा लोगो के यस मैले कुरा गरेको थिएँ।
र यससँगै फेरि पनि अङ्क पञ्चकन्या नुवाकोटलाई। पञ्चकन्या 19 छ भने सिद्धलेक 17।
19।
र यो दोस्रो सेटको खेलमा 2 अङ्कको अग्रता पञ्चकन्या नुवाकोट। सिद्धलेकले यति बेला टाइम आउट मागेको छ। पहिलो सेट हात पारेको सिद्धलेक भने यो दोस्रो सेटमा 2 अङ्कको अग्रता पञ्चकन्याले कायम गरिरहेको छ। 2 अङ्कको अग्रता। सर्भिसमा हुनेछन् अभिषेक साई ठकुरी नुवाकोट। लाइभलाई सेयर गरेर साथ दिनुहोला। र यससँगै अङ्क सिद्धलेकलाई शीतल गुरुङ छकाउन सफल, टिममा अङ्क जोड्न सफल शीतल गुरुङ। अङ्क 18-19। सर्भिसमा हुनेछन् शीतल गुरुङ।
हेलो
मौका हुन सक्छ यहाँ, राम्रो स्ट्राइक, अङ्क दिलाउन सफल जर्सी नम्बर 7 का खेलाडी।
20,
अङ्क नुवाकोटलाई, नुवाकोट 20 छ भने सिद्धलेक 18।
पञ्चकन्या नुवाकोट 20, सिद्धलेक 18।
सर्भिसमा हुनेछ नुवाकोट।
Hello hello hello
र यससँगै अर्को मौका हुन सक्छ यहाँ।
hello
र यससँग अङ्क थप्न सफल अमर मगर, टिममा अङ्क दिलाउन सफल।
19, सिद्धलेक 19,
अङ्क सिद्धलेक धादिङ 19 छ भने पञ्चकन्या नुवाकोट 20।
पञ्चकन्या नुवाकोट 20।
सर्भिसमा हुनेछन् मिलन गुरुङ।
सिद्धलेक। राम्रो स्ट्राइक, यससँगै फेरि पनि अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट।
21, पञ्चकन्या नुवाकोट 21, सिद्धलेक 19। यो तेस्रो स्थानको यो खेल दोस्रो सेटमा चलिरहेको छ भने पहिलो सेट सिद्धलेकले आफ्नो पक्षमा पारिसकेको छ।
पञ्चकन्या नुवाकोट 21 छ भने सिद्धलेक 19। यो खेल तेस्रो स्थानको लागि हुँदैछ र यो पछिको फाइनल खेल पनि हामी प्रत्यक्ष प्रसारणमा आउनेछौँ।
बेस्ट अफ 5 को आधारमा यो गेम चलिरहेको छ।
राम्रो स्ट्राइक, थप एक अङ्क नुवाकोटलाई।
पुनः पञ्चकन्या नुवाकोटलाई नम्बर 22, 22 19,
नुवाकोट 22 छ भने सिद्धलेक 19। सर्भिसमा सञ्जय साई ठकुरी, सर्भिस बाहिरिएको छ। यसको फाइदा सिद्धलेकलाई। सिद्धलेक 20, पञ्चकन्या नुवाकोट 22। सर्भिसमा हुनेछन् सिद्धलेकका प्रदीप मगर, सुमन मगर। राम्रो स्ट्राइक, अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट। पञ्चकन्या 23, सिद्धलेक 20। पञ्चकन्या 23 छ भने सिद्धलेक 20।
23, 23 20।
र यससँगै सिद्धलेकको टाइम आउट सकिएको छ। यो बेस्ट अफ 5 को खेल हो। पहिलो सेट सिद्धलेकले हात पारेको छ भने यहाँ दोस्रो सेटमा 3 अङ्कले अग्रता लिइरहेको छ पञ्चकन्या नुवाकोटले। र यससँगै अङ्क फेरि पनि पञ्चकन्या नुवाकोटलाई। पञ्चकन्या सेट पोइन्टको अवस्थामा, पञ्चकन्या सेट पोइन्टको अवस्थामा छ यति बेला भने सिद्धलेक 20। अङ्क सिद्धलेकलाई। नेट टच गर्न पुगेका छन् पञ्चकन्याका खेलाडी। र यससँगै अङ्क 21-24 सेट पोइन्टमा पञ्चकन्या। सर्भिसमा हुनेछन् अमर मगर एक अङ्कको खोजीमा। अभिषेक साई ठकुरी राम्रो स्ट्राइक र अङ्क दिलाउन सफल टिमलाई। र यससँगै दोस्रो सेटको खेल पञ्चकन्या नुवाकोटको पक्षमा। तेस्रो स्थानको लागि भइरहेको यो खेल एक सेट जित्न सफल सिद्धलेक धादिङ भने एक सेट जितेको पञ्चकन्या नुवाकोट।
बत्ती आएन, बत्ती आएन।
र हामी यति बेला सिद्धलेक गाउँपालिका वडा नम्बर 2 को नलाङ खिरे भन्ज्याङमा रहेको नलाङ पातले माविको प्राङ्गणमा भइरहेको खुल्ला भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा छौँ। यो तेस्रो स्थानको लागि खेल भइरहेको छ। पहिलो सेट सिद्धलेकले हात पारेको छ भने दोस्रो सेट पञ्चकन्या नुवाकोटले हात पारेको छ। अब तेस्रो सेटको खेल सुरु हुनेछ।
बेस्ट अफ 5 नै हो। थर्ड प्लेसको लागि बेस्ट अफ 5 खेलाएपछि फाइनल गेम पनि यसै नै बेस्ट अफ 5 खेलाइहाल्छ। दुवै टिमले एक एक सेट आफ्नो पक्षमा पारिसकेका छन्। अब यो तेस्रो सेटको खेल केही छिनमा सुरु हुनेछ।
र अब यहाँ तेस्रो सेटको खेल हुनेछ। लाइभलाई सेयर गरेर साथ दिनुहोला।
हामी यो खेल युट्युबमा पनि राख्नेछौँ। बागमती कलम टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस प्रतियोगिताको सम्पूर्ण खेलहरू बागमती कलमको युट्युब च्यानल मार्फत तपाईँहरूमाझ आउने नै छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यसै गरी हाम्रो यो पेजबाट यतिखेर प्रत्यक्ष प्रसारण भएको छ। पेज लाइक फलो गर्नुभएको छैन भने पेजलाई लाइक फलो पनि गर्नुहोला। दाइ एकचोटि स्कोर हेरिदिनु त कति कति भयो? 3 बराबर हो।
र यो तेस्रो सेटको खेल अङ्क सिद्धलेकलाई, सिद्धलेक 4 छ भने पञ्चकन्या 3। सर्भिसमा हुनेछन् प्रदीप मगर। सिद्धलेक 4, पञ्चकन्या 3। अभिषेक शाहीको स्ट्राइक, अङ्क दिलाउन सफल, अङ्क 4 बराबर। सर्भिसमा हुनेछन् सुमन थापा, सर्भिस कटाउन असफल, यसको फाइदा सिद्धलेकलाई। सिद्धलेक 5, पञ्चकन्या 4। सिद्धलेक 5, पञ्चकन्या 4। सर्भिसमा हुनेछन् अमर मगर सिद्धलेक। अभिषेक शाही निकै राम्रो स्ट्राइक कर्नरबाट र यो सँगै अङ्क बराबर, अङ्क 5 बराबर। सर्भिसमा पञ्चकन्या, तर अङ्क प्राप्त गर्न सफल सिद्धलेक।
6-5,
सिद्धलेक 6, पञ्चकन्या 5। सिद्धलेक 6, पञ्चकन्या 5। सिद्धलेकका मिलन गुरुङ सर्भिसमा।
हेलो।
यो सँगै फेरि पनि अङ्क सिद्धलेकलाई। सिद्धलेक 7 छ भने पञ्चकन्या
7-5। यो तेस्रो सेट हो, तेस्रो सेट।
7
पहिलो सेट
5।
7 5, सिद्धलेक 7, पञ्चकन्या 5, 7 5,
सिद्धलेकले जितेको थियो भने दोस्रो सेट पञ्चकन्याले जितेको थियो। तेस्रो सेटमा यतिखेर 7-5, सिद्धलेक 7 पञ्चकन्या 5 को अवस्थामा छ।
सर्भिसमा फेरि पनि मिलन गुरुङ थिए। अभिषेक साई ठकुरी राम्रो प्रहार, अङ्क ल्याउन सफल।
सिद्धलेकको कोच गणेश सिलवाल। 6-7,
अङ्क रहेको छ पञ्चकन्या 6 छ भने सिद्धलेक 7। राम्रो स्पाइक विदुरी टानीबाट निकै राम्रो स्पाइक प्रहार गरेर अङ्क थप्न सफल सिद्धलेक 8, पञ्चकन्या 6। सिद्धलेक 8, पञ्चकन्या 6। सर्भिसमा सिद्धलेक देवेन्द्र श्रेष्ठ। राम्रो स्पाइक, निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क थप्न सफल जर्सी नम्बर 1 का खेलाडी नुवाकोट नम्बर रहेको छ 7-8।
7 8,
फेरि पनि अङ्क दिलाउन सफल विदुरी टानी।
9, सिद्धलेक 9, पञ्चकन्या 7,
क्विक स्पाइक प्रहार गर्छन् उनी र टिममा अङ्क दिलाउन सफल पनि रहन्छन्। सर्भिसमा शीतल गुरुङ सिद्धलेक सर्भिसबाट अङ्क प्राप्त गर्न सफल, टिममा अङ्क दिलाउन सफल शीतल गुरुङ सर्भिसबाट।
10, 10 7, सिद्धलेक 10, पञ्चकन्या 7।
फेरि पनि सर्भिसमा शीतल गुरुङ हुनेछन् सिद्धलेक। राम्रो स्पाइक र यससँगै
राम्रो सिद्धलेक गाउँपालिका नम्बर छ 11 7,
फेरि पनि नम्बर थप्न सफल सिद्धलेक गाउँपालिका।
11-7।
सिद्धलेक 11 छ भने पञ्चकन्या 7।
11 7,
यो तेस्रो स्थानको लागि खेल हो। यो चाहिँ फाइनलमा चाहिँ नुवाकोटको दुप्चेश्वर
र यससँगै पञ्चकन्या नुवाकोटले
र गोर्खाको घरले हार्भेस्टिङ भन्ने छ। यो चाहिँ तेस्रो स्थानको लागि। यो खेल जित्नेले फाइनल खेल्न पाउने होइन, यो खेल जित्ने चाहिँ तेस्रो हुने हो। तेस्रो स्थानको लागि यो भिडिरहेका छन् अहिले यतिखेर।
पञ्चकन्याले टाइम आउट मागेको थियो र टाइम आउट सकिएको छ।
पाउँदैन, यो फाइनल खेल्न पाउने होइन, यो फाइनल जस्तै नै हो तर तेस्रो स्थानको लागि भइरहेको म्याच हो। फाइनलमा चाहिँ दुप्चेश्वर र घले हार्भेस्टिङ भिड्नेछन्।
यसै गरी सिद्धलेक धादिङका कोच गणेश सिलवाल छन् भने पञ्चकन्या नुवाकोटका कोच मनोज कुमार पण्डित हुनुहुन्छ। राम्रो स्पाइक तर त्यति राम्रो ब्लक। फेरि अर्को मौकाको खोजीमा नुवाकोट, मौका हुन सक्छ यहाँ सिद्धलेकलाई। ठाउँ हेर्न प्रयास अनि सफल अमर मगर। टिममा अङ्क दिलाउन सफल जर्सी नम्बर 11 का खेलाडी अमर मगर।
12-7।
सिद्धलेक 12 छ भने पञ्चकन्या 7। सर्भिसमा फेरि पनि शीतल गुरुङ सिद्धलेक। अर्को मौका हुन सक्छ यहाँ सिद्धलेकलाई। ठाउँ हेर्न प्रयास तर असफल। मौकाको खोजीमा यहाँ दुवै टिम। निकै राम्रो स्पाइक तर नेट टच गर्न पुगे भित्री टानी।
नम्बर प्राप्त गर्न सफल पञ्चकन्याका खेलाडी पञ्चकन्या 8, सिद्धलेक 12, 8-12।
यसको फाइदा पञ्चकन्यालाई। पञ्चकन्या 8 छ भने सिद्धलेक 12। पञ्चकन्या 8 छ भने सिद्धलेक 12। सर्भिसमा हुनेछन् सञ्जय साई ठकुरी। सर्भिसमा पञ्चकन्या नुवाकोट सञ्जय साई ठकुरी। फेरि पनि ठाउँ हेर्न सफल
सिद्धलेकका खेलाडी सिद्धलेक 13, पञ्चकन्या 8, 13-8।
अमर मगर। टिममा अङ्क दिलाउन सफल। अङ्क रहेको छ सिद्धलेक गाउँपालिका धादिङ 13 छ भने पञ्चकन्या नुवाकोट 8।
13-8,
सर्भिसमा हुनेछन् विदुर इटानी सिद्धलेक। जर्सी नम्बर 10 का खेलाडी निकै राम्रो स्ट्राइक तर डिफेन्स गरिदिएका छन् भने अर्को मौका हुन सक्छ यहाँ सुमन मगर, तर अङ्क प्राप्त गर्न सफल
खेलाडीहरूले फेरि पनि नम्बर प्राप्त गरिसकेका छन्।
पञ्चकन्या नुवाकोट।
9-13।
9-13,
नुवाकोट 9 छ भने धादिङ 13।
पञ्चकन्या 9, सिद्धलेक 13, 9-13।
नुवाकोट 9 धादिङ 13। र राम्रो थमिने प्रयास थियो तर डिफेन्स गरिएका छन्। राम्रो ब्लक, अमर मगरको यो ब्लकले अङ्क दिलाउन सफल।
14-9,
सिद्धलेक 14, पञ्चकन्या 9, 14-9।
सिद्धलेक धादिङ 14, पञ्चकन्या नुवाकोट 9। सर्भिसमा हुनेछन् प्रदीप मगर। पहिलो सेट सिद्धलेकले हात पारेको थियो भने दोस्रो सेट पञ्चकन्या नुवाकोटले। यो तेस्रो सेटको खेल हुँदैछ। यो बेस्ट अफ 5 खेल हुँदैछ तेस्रो स्थानको लागि।
सिद्धलेकका खेलाडी जर्सी नम्बर 10 द्वारा सर्भिस सफल हुन सकेन, त्यसैले नम्बर प्राप्त भएको छ पञ्चकन्याका खेलाडीलाई 10-14।
प्रदीप मगर सर्भिस गर्न सकेन, यसको फाइदा पञ्चकन्या नुवाकोटले उठाउनेछ।
पञ्चकन्या 10, सिद्धलेक 14।
तातो के
पञ्चकन्या नुवाकोट सर्भिसमा फेरि अर्को मौका हुन सक्छ यहाँ।
निकै नै राम्रो स्पाइक तर सफल हुन सकेन।
राम्रो स्ट्राइक, त्यति नै राम्रो डिफेन्स, फेरि मौकाको खोजीमा राम्रो स्ट्राइक अनि अङ्क दिलाउन सफल देवेन्द्र श्रेष्ठ।
फेरि पनि नम्बर प्राप्त भएको छ सिद्धलेकका खेलाडीलाई। सिद्धलेक 15, पञ्चकन्या 10, 15-10।
जर्सी नम्बर 4 का खेलाडी देवेन्द्र श्रेष्ठ
तातो के
सर्भिसमा हुनेछ। अमर मगर सिद्धलेक
हेलो आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा अहिले सिद्धलेक गाउँपालिका र पञ्चकन्या नुवाकोटको बीच खेल भइरहेको छ।
सर्भिसबाट लगाउने प्रयास थियो यहाँ र यससँगै अङ्क सिद्धलेकलाई
यो तेस्रो स्थानको लागि यो खेल भइरहेको छ। अहिले दोस्रो सेटमा चलिरहेको छ। एक सेट
र यससँगै पञ्चकन्या नुवाकोटको यो टाइम आउट
तेस्रो सेटमा चलिरहेको छ। एक एक सेट जितेको छ र अहिले सिद्धलेकको 16 र पञ्चकन्या नुवाकोटको 10 स्कोर रहेको छ।
र यससँगै तेस्रो स्थानको लागि खेलिएको यो खेलको यो तेस्रो सेट बेस्ट अफ 5 को खेलमा
यसपछि हामी फाइनल प्रथम स्थानको खेल केही समयपछि एकछिनपछि हामी गराउनेछौँ। त्यसको लागि खेलाडीहरूलाई तयारी अवस्थामा बस्दिनु हुनको लागि पनि अनुरोध गर्दछु।
पञ्चकन्या नुवाकोटको टाइम आउट सकिएको छ।
फाइनल खेल हाम्रो दुप्चेश्वर नुवाकोट, दुप्चेश्वर गाउँपालिका नुवाकोट र घले हार्भेस्ट क्लब गण्डकी गाउँपालिका गोर्खा बीच हुनेछ।
खेलमा फर्किएका छन् खेलाडी। 6 अङ्कको अन्तर छ यति बेला खेलमा। पञ्चकन्या नुवाकोट 10 छ भने सिद्धलेक धादिङ 16।
खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
र यो पछिको खेल फाइनल खेल दुप्चेश्वर नुवाकोट र घले हार्भेस्टिङ गोर्खा बीच हुनेछ।
र भाइ बहिनीहरूसँग नृत्य छ भने यहाँ सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
र यो सँगै
नाचहरू छ भने
अङ्क प्राप्त गर्न सफल पञ्चकन्या नुवाकोट।
10 11 16,
नुवाकोट 11 छ भने धादिङ 16। नुवाकोट 11 छ भने धादिङ
बलबहादुर गुरुङलाई सम्पर्क गर्नुहोला। नाचको लागि बलबहादुर गुरुङलाई सम्पर्क
त्यहाँ
16।
गर्नुहोला है त।
सर्भिसमा हुनेछ नुवाकोट। राम्रो सक्ने प्रयास तर फितलो देखियो। अभिषेक साईको ठकुरी, फेरि अर्को मौका हुन सक्छ यहाँ। अभिषेक साई ठकुरी मौकाको खोजीमा
16-11, यतिखेर 16-11 भएको छ है। सिद्धलेक 16, पञ्चकन्या 11 भन्दै गर्दा अङ्क थप्न सफल सिद्धलेक।
पञ्चकन्या र यो सँगै अङ्क ल्याउन सफल शीतल गुरुङ
दुप्चेश्वरको यो पछिको हो, अब फाइनल गेम हो। फाइनल गेम केही समय अलिकति ढिला हुन्छ नै।
टिमलाई
यसपछिको खेल फाइनल खेल दुप्चेश्वर भर्सेस घले हार्भेस्टिङ यसपछि है त, फाइनल खेल यसपछि। यतिखेर खेलाडीमा कन्फ्युज, नम्बरमा कन्फ्युज,
केही अङ्कमा असन्तुष्टि
रेफ्रीको निर्णय विरुद्ध
देखिएको छ।
पञ्चकन्याका खेलाडी
सर्भिसमा मिलन गुरुङ थिए सिद्धलेखका। अभिषेक साई ठकुरीको यो स्पाइक तर बल कट्न सक्यो। राम्रो डिफेन्स सिद्धलेखको र राम्रो ब्लक विदुर रिटानीबाट सिद्धलेखलाई अङ्क दिलाउन सफल। विदुर रिटानीको यो ब्लक।
18-11।
सिद्धलेक धादिङ 18 छ भने पञ्चकन्या नुवाकोट 12।
यो तेस्रो सेट हो। पहिलो सेट सिद्धलेखले जितेको थियो, दोस्रो सेट पञ्चकन्याले, तेस्रो सेटमा यतिखेर सिद्धलेक 18
अभिषेक साई ठकुरी फेरि पनि राम्रो स्पाइक तर राम्रो डिफेन्स सिद्धलेखको।
पञ्चकन्या 11मा चलिरहेको छ।
फेरि पनि राम्रो स्पाइक, मौका हुन सक्छ यहाँ पञ्चकन्यालाई मौका थियो, मौकाको सदुपयोग गर्न सफल। जर्सी नम्बर 7 का खेलाडी निकै राम्रो स्पाइक। यो तेस्रो सेटको खेल चलिरहेको छ यति बेला। पहिलो सेट सिद्धलेखले हात पारेको थियो भने दोस्रो सेट पञ्चकन्याले, र यति बेला तेस्रो सेटको खेलमा हामी छौँ। छक्काउने प्रयास शीतल गुरुङ तर असफल। र सँगै फेरि पनि अङ्क
फेरि पनि नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 19, पञ्चकन्या नुवाकोट 12, 19-12।
सिद्धलेखलाई। सिद्धलेक 19 छ भने
बेस्ट अफ 5 कै गेम भयो, बेस्ट अफ 5।
पञ्चकन्या 12। सिद्धलेक 19 छ भने पञ्चकन्या 12। सर्भिसमा थिए देवेन्द्र श्रेष्ठ। सिद्धलेक राम्रो स्ट्राइक, जर्सी नम्बर 7 का खेलाडी पञ्चकन्या नुवाकोट
फेरि पनि नम्बर प्राप्त भइसकेको छ पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 19, सिद्धलेक पञ्चकन्या 13, सिद्धलेक 19, 13-19।
अङ्क दिलाउन सफल। पञ्चकन्या 13, सिद्धलेक 19। पञ्चकन्या 13 छ भने सिद्धलेक 19। र यससँगै अङ्क फेरि पनि पञ्चकन्यालाई, पञ्चकन्या 14, सिद्धलेक 19।
फेरि पनि नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 19, सिद्धलेक पञ्चकन्या 14, सिद्धलेक 19।
रेफ्रीले कालोपट्टि बाँधेको होइन, यो चाहिँ माइक युज गर्नुभएको छ रेफ्रीहरूले।
पञ्चकन्या 15, सिद्धलेक 19, 15-19।
मुख्य रेफ्री र सहायक रेफ्रीले चाहिँ आज माइक युज गरेर यो खेल खेलाइराख्नु भएको छ। त्यो माइकको लागि चाहिँ त्यो पट्टी होइन, त्यो माइकको।
र यससँगै लगातार अङ्क थप्न सफल
फेरि पनि नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 19, पञ्चकन्या 16।
पञ्चकन्या नुवाकोट।
16-19
पञ्चकन्या नुवाकोट 16 छ भने सिद्धलेक धादिङ 19। 3 अङ्कको अग्रता सिद्धलेक धादिङले कायम गरिरहेको छ। यो तेस्रो सेटको खेल। पहिलो सेट सिद्धलेखले हात पारेको थियो भने दोस्रो सेट पञ्चकन्या धादिङ नुवाकोटले, र यो तेस्रो सेटको खेलमा 3 अङ्कको अग्रता लिइराखेको छ सिद्धलेक गाउँपालिका धादिङले। सिद्धलेक 19 छ भने पञ्चकन्या 16। निकै राम्रो स्पाइकको कोसिस तर त्यति नै राम्रो ब्लक। अभिषेक साई ठकुरीको यो अङ्क दिलाउन लायक स्पाइक, ओपन स्पाइक थियो यो, अङ्क दिलाउन सफल अभिषेक साई ठकुरी पञ्चकन्या नुवाकोटलाई।
फेरि पनि पञ्चकन्याका खेलाडीहरूलाई नम्बर प्राप्त भइसकेको छ। पञ्चकन्या 17, सिद्धलेक 19, 17-19।
सर्भिसमा हुनेछन् पञ्चकन्या र सँगै एक अङ्क दिलाउन सफल।
पञ्चकन्याका खेलाडीहरूद्वारा सर्भिस सफल हुन सकेन, त्यसैले नम्बर प्राप्त सिद्धलेकका खेलाडी सिद्धलेक 19, पञ्चकन्या 17।
सर्भिस बाहिरिएको छ, यसको फाइदा सिद्धलेक धादिङलाई। सिद्धलेक 20 छ भने नुवाकोट 17।
20 भइसक्यो।
सिद्धलेक छ भने पञ्चकन्या 17।
सिद्धलेक 20, पञ्चकन्या 17।
3 अङ्कको अग्रता सिद्धलेक। निकै राम्रो स्ट्राइक सुमन मगर
फेरि पनि नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 18, सिद्धलेक 20।
अङ्क थप्न सफल। पञ्चकन्या नुवाकोट पञ्चकन्या 18 छ भने सिद्धलेक 20। पञ्चकन्या नुवाकोट 18 छ भने सिद्धलेक 20। सर्भिसमा हुनेछन् पञ्चकन्या नुवाकोट। अमर मगर राम्रो स्पाइक तर त्यति नै राम्रो डिफेन्स गरिदिएका छन् र यससँगै फेरि पनि अङ्क
पञ्चकन्या 19, सिद्धलेक 20, 19-20।
पञ्चकन्या नुवाकोटलाई। पञ्चकन्या 19, सिद्धलेक 20। मात्र एक अङ्कको अन्तर फेरि पनि सर्भिसमा हुनेछ पञ्चकन्या नुवाकोट। ठाउँ हेर्ने प्रयास प्रदीप मगर तर असफल। मौका हुन सक्छ यहाँ, मौका हुन सक्थ्यो तर असफल। र योसँगै अङ्क प्राप्त गर्न सफल सिद्धलेक।
फेरि पनि नम्बर प्राप्त सिद्धलेक 21, पञ्चकन्या 19, 21।
सिद्धलेक 19 छ भने, सिद्धलेक 19 छ भने, सिद्धलेक 19 छ भने पञ्चकन्या नुवाकोट सिद्धलेकले फेरि पनि अङ्क प्राप्त गर्न सफल।
20
सिद्धलेक 22, पञ्चकन्या 19, 22-19।
सिद्धलेकले लगातार अङ्क थप्न सफल। सिद्धलेक 22 छ भने पञ्चकन्या 19।
22
सर्भिसमा हुनेछन् सिद्धलेकका विदुर इरानी। र योसँगै अर्को मौका हुन सक्छ यहाँ सिद्धलेकको लागि र ठाउँ हेर्न सफल, अङ्क ल्याउन सफल,
फेरि पनि नम्बर प्राप्त सिद्धलेकलाई सिद्धलेक 23, पञ्चकन्या 19, 23-19।
अङ्क ल्याउन सफल सिद्धलेक। लगातार अङ्क जोडिरहेको छ सिद्धलेक। सिद्धलेक यो तेस्रो सेटको खेलमा अग्रता कायम छ।
23 19।
सिद्धलेक 23 छ भने पञ्चकन्या 19। सिद्धलेक 23, पञ्चकन्या 19। फेरि अर्को मौका हुन सक्छ यहाँ, तर बल कोर्टबाट बाहिरिएको छ। यसको फाइदा सिद्धलेक
नम्बर प्राप्त पञ्चकन्यालाई पञ्चकन्या 20, सिद्धलेक 23, 20-23।
फाइदा उठाउन सफल। पञ्चकन्या नुवाकोट पञ्चकन्या 20 छ भने सिद्धलेक धादिङ 23। पञ्चकन्या नुवाकोट सर्भिसमा अमर मगर राम्रो सर्टको प्रयास तर त्यति नै राम्रो ब्लक गरिएका छन् पञ्चकन्याका खेलाडीले।
पञ्चकन्या 21, सिद्धलेक 23, 21-23।
यसको फाइदा पञ्चकन्याले पक्कै पनि लिनेछ। एक अङ्क जोड्न सफल पञ्चकन्या।
यो तेस्रो सेट हो, तेस्रो सेट। तेस्रो सेटमा पञ्चकन्या 21, सिद्धलेक 23।
पञ्चकन्या 21 छ भने सिद्धलेक धादिङ 23।
होस्टिङ उल्टो पाल्टो गरिराख्नु भएको छ उतापट्टि।
सर्भिसमा पञ्चकन्या
खासमा नम्बर चाहिँ 21-23 को अवस्था छ है यतिखेर। पञ्चकन्या 21, सिद्धलेक 23 छ।
राम्रो सर्ट र यो सँगै अङ्क प्राप्त गर्न सफल सिद्धलेक गाउँपालिका।
सेट पोइन्टमा सिद्धलेक, सिद्धलेक 24, पञ्चकन्या 21।
सिद्धलेक 24, पञ्चकन्या 21, 24-21।
सिद्धलेक सेट पोइन्टमा यो तेस्रो सेट हो। तेस्रो सेटको सेट पोइन्टमा सिद्धलेक।
सिद्धलेक सेट पोइन्टमा छ भने पञ्चकन्या 21। राम्रो सर्टको प्रयास तर त्यति नै राम्रो डिफेन्स गरिदिएका छन् र अर्को मौकाको खोजीमा पञ्चकन्या। राम्रो मौका हुन सक्छ यहाँ सिद्धलेकलाई। देवेन्द्र श्रेष्ठ राम्रो सर्टको प्रयास तर डिफेन्स गरिदिएका छन्। अभिषेक साई ठकुरी टिममा फेरि पनि एक अङ्क थप्न सफल।
प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 22, सिद्धलेक 24, 22-24।
नुवाकोट 22 छ भने सिद्धलेक सेट पोइन्टको अवस्थामा छ। सर्भिसमा हुनेछन् सुमन मगर पञ्चकन्या नुवाकोट। एक अङ्कको खाँचो यहाँ र यो सँगै सिद्धलेक लगातार दोस्रो सेट जित्न सफल। तेस्रो सेटको खेलमा सिद्धलेकले जित हात पारेको छ। पहिलो सेट सिद्धलेकले हात पारेको थियो भने दोस्रो सेट पञ्चकन्या नुवाकोटले जितेको थियो र यो सँगै तेस्रो सेट सिद्धलेक गाउँपालिका धादिङले जित दर्ता गरेको छ। यो बेस्ट अफ फाइभको खेल हो। अब लगातार अब तेस्रो,
तल गर्दा
अब यदि अर्को सेट पनि सिद्धलेकले जित्छ भने थर्ड स्थान हासिल गर्न सफल हुनेछ सिद्धलेक गाउँपालिका। र लगातार अब दुई सेट जित हासिल गर्न सक्यो भने बेस्ट अफ फाइभ हो यो चाहिँ, बेस्ट अफ थ्री होइन। र यो पछिको फाइनल खेल गोर्खा र नुवाकोट बीच हुनेछ भने यो जित्ने टिम अहिले भइरहेको खेलमा जित्ने टिमले तेस्रो स्थान पाउनेछ।
यस प्रतियोगिताको प्रथम पुरस्कार राशि चाहिँ 1 लाख रहेको छ। द्वितीय पुरस्कार 55,555 र तृतीय पुरस्कार 33,333 रुपियाँ तेस्रो पुरस्कार हो।
यो 33,333 को लागि यो अहिले भिडन्त भइरहेको छ। धादिङ भर्सेस नुवाकोट, धादिङको सिद्धलेक गाउँपालिका र नुवाकोटको पञ्चकन्या गाउँपालिका। जुन यो स्व.लोक बहादुर गुरुङ दोस्रो स्मृति कप खुला पालिका स्तरीय भलिबल प्रतियोगिता चाहिँ असोज 17 गतेदेखि सुरु भएको थियो। आज यो अन्तिम दिन, एक दिन पानीले बिथोलिएको थियो। 18 गते कुनै पनि खेल नभएका कारण यो खेल एक दिन लम्बिएको थियो र आज यो तेस्रो स्थानको लागि र फाइनल खेल आज हुन गइरहेको छ। तेस्रो स्थानमा यतिखेर सिद्धलेक गाउँपालिकालाई दुई सेट आफ्नो पक्षमा पारिसकेको छ। अब यो सेट चौथो सेट जित्नै पर्ने दबावमा छन् पञ्चकन्या गाउँपालिका, किनकि तेस्रो स्थानको लागि यो बेस्ट अफ फाइभको गेम हो। त्यसकारण पञ्चकन्यालाई अब दबावमा रहेको छ पञ्चकन्या गाउँपालिका।
अब चौथो सेटको लागि खेलाडी साथीहरूको तयारी अवस्था।
सिद्धलेक गाउँपालिका दुई सेट आफ्नो पक्षमा पारिसकेर यतिखेर मैदानमा फेरि फर्किसकेका छन्, खेलमा फर्किसकेका छन्। दुवै टिमका खेलाडी साथीहरू जित्ने पर्ने दबावमा छन् पञ्चकन्या गाउँपालिका छ।
कृपया दर्शक साथी, दर्शक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू त्यो बारलाई चाहिँ धेरै धक्का नदिनु होला है।
अब हेरौँ यसपछिको खेल के हुने नै छ। लाइभ के कस्तो आइरहेको छ सल्लाह सुझाव दिनुहोला। हामीहरूले तपाईँलाई पटक पटक भन्दै आइरहेका छौँ, यहाँ नेटवर्कको निकै समस्याको कारणले गर्दाखेरि प्रत्यक्ष प्रसारण राम्रो देखाउन सकिरहेका छैनौँ, तर पनि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ, किनकि तपाईँहरू बाहिर बसेर खेलको मनोरञ्जन लिइराख्नु भएको छ। तपाईँहरूको मनोरञ्जनलाई हामी निराशा बनाउने त पक्कै पनि छैनौँ। सकेसम्म लाइभ देखाउने कोसिस गरिरहेका छौँ। लाइभ के कस्तो आएको छ सल्लाह सुझाव दिनुहोला। हामी यो रेकर्डेड भिडियो चाहिँ युट्युबमा राख्नेछौँ। बागमती कलम टिभी युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। त्यसै गरी यो पेजलाई फलो गर्नुभएको छैन भने लाइक फलो पनि गर्नुहोला। र यो चौथो सेटको खेल यतिखेर सुरु हुन गइरहेको छ।
यो चौथो सेटमा खाता खोल्न सफल सिद्धलेकका खेलाडी सिद्धलेक 1, पञ्चकन्या 0, 1-0।
हरि श्रेष्ठले युट्युबमा किन देखिरहेको छैन भन्नुभएको छ। युट्युबमा चाहिँ यस्तो, अब युट्युबमा नेटवर्कले राम्रोसँग काम नगर्ने कारणले चाहिँ हामीले युट्युबमा डाइरेक्ट लाइभ देखाउन नसकेका हौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ।
फेरि पनि नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 2, पञ्चकन्या 0, 2-0।
पेजबाट गर्दा पनि निकै समस्या आइरहेको कारणले चाहिँ युट्युबमा देखाउन नसकेका हौँ, तर हामी युट्युबमा आउँछ है, यो युट्युबमा आउँछ। यतिखेर सिद्धलेक गाउँपालिका अङ्क 2 भन्दै गर्दा खाता खोल्न सफल भएको छ पञ्चकन्या।
सिद्धलेकका खेलाडीद्वारा सर्भिस सफल हुन सकेन, त्यसैले नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 1, सिद्धलेक 2, 1-2।
सिद्धलेकबाट सर्भिस बाहिरिएसँगै खाता खोल्न सफल पञ्चकन्या गाउँपालिका।
फेरि पनि नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 2, सिद्धलेक 2, 2 बराबर।
अङ्क 2 बराबर। पञ्चकन्या नुवाकोट र सिद्धलेक धादिङ बीचको यो तेस्रो स्थानको लागि यो खेल। सर्भिसबाट नम्बर ल्याउन सफल पञ्चकन्या नुवाकोट।
नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 3, सिद्धलेक 2, 3-2।
केशव नेपाली नुवाकोटका खेलाडी, 3 नम्बर जर्सीका खेलाडी केशव नेपाली सर्भिसमा फेरि थिए। यससँगै लगातार अङ्क जोड्न सफल
फेरि पनि नम्बर प्राप्त पञ्चकन्यालाई पञ्चकन्या नुवाकोट 4, सिद्धलेक 2, 4-2।
पञ्चकन्या नुवाकोट। नुवाकोट 4, सिद्धलेक 2। यो सँगै लगातार अङ्क जोड्न सफल नुवाकोट।
फेरि पनि नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 5, सिद्धलेक 2, 5-2।
नुवाकोट 5 छ भने धादिङ 2। 2 सेट जितिसकेको सिद्धलेक धादिङ। र सँगै
पञ्चकन्याका खेलाडीद्वारा सर्भिस सफल हुन सकेन, त्यसैले नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 3, पञ्चकन्या 5, 3-5।
केशव नेपाली सर्भिस गर्न सकेन, यसको फाइदा सिद्धलेकलाई। अमर मगर हुनेछन् सिद्धलेकका सर्भिसमा। राम्रो सट, अङ्क दिलाउन सफल सुमन मगर।
निकै नै राम्रो स्पाइक पञ्चकन्याका खेलाडीद्वारा पञ्चकन्या नुवाकोट 6, सिद्धलेक 3, 6-3।
नुवाकोटका सुमन मगर राम्रो सट प्रहार गरेर अङ्क दिलाउन सफल टिमलाई। सर्भिसमा सुमन मगर नुवाकोट चकाउने प्रयास तर असफल। अङ्क प्राप्त गर्नेछन् यहाँ सिद्धलेकले।
नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 4, पञ्चकन्या 6 4 6।
सिद्धलेक 4 अङ्क छ भने नुवाकोट 6। नुवाकोटले चौथो यो सेटमा 2 अङ्कको अग्रता लिइराखेको छ। सर्भिसमा हुनेछन् मिलन गुरुङ सिद्धलेक। र सँगै 7 नम्बर जर्सी, निकै राम्रो सर्ट, ब्लकका बावजुद पनि निकै राम्रो स्पाइक।
फेरि पनि नम्बर प्राप्त पञ्चकन्या खेलाडीलाई पञ्चकन्या 7, सिद्धलेक 7, 7 4।
नुवाकोटका जर्सी नम्बर 7 का खेलाडी, निकै राम्रो स्पाइक, अङ्क दिलाउन सफल स्पाइक, अङ्क रहेको छ। नुवाकोट 7 छ भने
4।
सिद्धलेक धादिङ 4। बेदुरी टानीको यो स्पाइक, तर त्यति नै राम्रो डिफेन्स पनि, र फेरि पनि अङ्क ल्याउन सफल।
नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई
यहाँ नम्बरमा
अङ्कमा केही असन्तुष्टि देखिन्छ।
विरोध भइरहेछ।
अङ्कमा देखिएको असन्तुष्टिका कारण खेल मैदानबाट खेलाडीहरू बाहिरिएका छन् र अफिसियल रेफ्रीहरू सम्झाउने प्रयासमा छन् खेलाडीहरूलाई। पञ्चकन्या नुवाकोट
मुख्य रेफ्री सन्दीप थापा मगरले खेलाडीलाई उता सम्झाउँदै हुनुहुन्छ। यो नम्बरमा देखिएको असन्तुष्टि, किनकि यो तेस्रो स्थानको लागि भइरहेको खेल हो, जित्नै पर्ने दबावमा छन् पञ्चकन्या गाउँपालिका, त्यसकारण पनि असन्तुष्टि व्यक्त गरिरहेका छन् खेलाडी साथीहरू।
र खेलाडीहरूको असन्तुष्टिका कारण यो अङ्क कुनै पनि टिमको पक्षमा हुँदैन। यो खेल, यो नम्बर, यो बललाई ड्र गरिनेछ। सर्भिसमा हुनेछ सिद्धलेक र यो सँगै यति बेला स्पाइक बाहिरिएको छ र अङ्क सिद्धलेकलाई, सिद्धलेक 6, पञ्चकन्या नुवाकोट 7।
नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 6, पञ्चकन्या 7, 6 7।
सर्भिसमा फेरि पनि देवेन्द्र श्रेष्ठ सिद्धलेक र राम्रो स्पाइक, जर्सी नम्बर 5 का खेलाडी सिद्धलेक
सिद्धलेकका खेलाडी जर्सी नम्बर 5 शीतल गुरुङद्वारा निकै नै राम्रो स्पाइक प्रहार, त्यसैले नम्बर प्राप्त सिद्धलेकलाई 7 बराबर, सिद्धलेक 7, पञ्चकन्या 7, 7 बराबर।
शीतल गुरुङ। शीतल गुरुङको राम्रो स्पाइकले अङ्क दिलाउन सफल सिद्धलेक धादिङलाई।
यतिखेर नुवाकोटको पञ्चकन्याले टाइम आउट लिएको छ। यसअघिको अङ्कमा नुवाकोटका खेलाडीहरूले असन्तुष्ट व्यक्त गरेका थिए र खेल पुनः सुचारू भएको थियो। सिद्धलेकले अङ्क बराबर गर्न सफल भएको छ, 7 बराबर, पञ्चकन्या 7, सिद्धलेक 7। पञ्चकन्याले टाइम आउट लिएको छ। यो चौथो सेटको खेल हो। पहिलो सेट सिद्धलेक, दोस्रो सेट पञ्चकन्या, तेस्रो सेट फेरि पनि सिद्धलेक र चौथो सेट यतिखेर 7 बराबरीको अवस्थामा चलिरहेको छ। जित्ने टिम तेस्रो हुनेछ। जित्ने टिमले 33,333 रुपियाँ हात पार्नेछ।
सर्भिसमा हुनेछ सिद्धलेक धादिङ दिपेन्द्र श्रेष्ठ, राम्रो स्पाइक, टिममा अङ्क दिलाउन सफल जर्सी नम्बर 7 का खेलाडी नुवाकोटलाई
नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 8, सिद्धलेक 7, 8 7।
अङ्क 8-7। नुवाकोट 8 छ भने सिद्धलेक 7। सर्भिसमा हुनेछन् अभिषेक साई ठकुरी। सर्ट कोर्टबाट बाहिरिएको छ
नम्बर प्राप्त सिद्धलेकलाई 8 बराबर।
र यो सँगै अङ्क सिद्धलेकलाई 8 बराबर। शीतल गुरुङ सर्भिसमा सिद्धलेक, राम्रो सर्ट, अङ्क थप्न सफल पञ्चकन्या नुवाकोट।
पञ्चकन्याका खेलाडीहरूलाई नम्बर प्राप्त 9-8।
पञ्चकन्या नुवाकोट
पञ्चकन्या 9, सिद्धलेक 8, 9-8।
सर्भिसमा नुवाकोट। र यो सँगै अङ्क फेरि पनि सिद्धलेकलाई।
सिद्धलेक 9, सिद्धलेक 9,
सर्भिसमा हुनेछ विदुर इटानी।
9 बराबर।
र यो सँगै अङ्क फेरि पञ्चकन्याको पोल्टामा। सर्भिसमा हुनेछन् सञ्जय साई ठकुरी। सर्भिस कटेन, यसको फाइदा सिद्धलेकलाई।
10 बराबर।
अङ्क 10 बराबर। सिद्धलेक 10 छ भने पञ्चकन्या 10। र यो सँगै सिद्धलेकका खेलाडीबाट पनि सर्भिस गर्न सकेन,
सिद्धलेकका खेलाडीद्वारा सर्भिस सफल हुन सकेन, त्यसैले नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 11, सिद्धलेक 10, 11-10।
यसको फाइदा फेरि पनि पञ्चकन्यालाई। पञ्चकन्या 11 छ भने सिद्धलेक 10। सर्भिसमा हुनेछन् केशव नेपाली। राम्रो ब्लक सुमन मगर जर्सी नम्बर 10 का खेलाडी।
फेरि पनि नम्बर प्राप्त पञ्चकन्यालाई पञ्चकन्या 12, सिद्धलेक 10, 12-10।
पञ्चकन्या राम्रो ब्लक गरिदिएर अङ्क प्राप्त गर्न सफल पञ्चकन्या नुवाकोट। सर्भिसमा फेरि पनि केशव नेपाली। राम्रो सर्ट, मिठो सर्ट प्रहार गरेर अङ्क दिलाउन सफल मिलन गुरुङ।
नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 11, पञ्चकन्या 12, 11-12,
र यो सँगै सर्भिसमा हुनेछन् अमर मगर। सिद्धलेक 11 छ भने पञ्चकन्या 12। राम्रो सर्ट तर त्यति नै राम्रो ब्लक। शीतल गुरुङ र मिलन गुरुङको यो ब्लक जोडीले अङ्क दिलाउन सफल टिमलाई।
12-12, 12 बराबर।
सर्भिसमा हुनेछन् फेरि पनि अमर मगर। अङ्क 12 बराबर छ। अभिषेक साई ठकुरी खाली ठाउँमा छक्काउन सफल अभिषेक साई ठकुरी जर्सी नम्बर 1 का खेलाडी।
सिद्धलेकका खेलाडीहरू छक्किन सफल, त्यसैले नम्बर प्राप्त भएको छ पञ्चकन्याका खेलाडीलाई पञ्चकन्या 13, सिद्धलेक 12, 13-12।
यो सँगै सुमन मगर सर्भिसमा, तर सर्भिस गर्न सकेन। सुमन थापा सर्भिस गर्दैन, यसको फाइदा
नम्बर प्राप्त सिद्धलेकलाई सिद्धलेक 13, 13 बराबर।
सिद्धलेकलाई। सिद्धलेक मिलन गुरुङ सर्भिसमा। निकै राम्रो सबको प्रयास तर त्यति नै राम्रो ब्लक देखियो। अभिषेक साई ठकुरी राम्रो प्रयास थियो तर फितलो देखियो। ठाउँ हेर्ने प्रयास, अङ्क थप्न सफल
पञ्चकन्याका खेलाडीहरूले सिद्धलेक खेलाडीहरूले छक्काइसकेको छ, त्यसैले नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 14, पञ्चकन्या 13, 14-13।
सिद्धलेक। सिद्धलेक 14 छ भने पञ्चकन्या नुवाकोट 13। सर्भिसमा फेरि पनि मिलन गुरुङ। सिद्धलेक अभिषेक साई ठकुरी राम्रो सर्ट, अङ्क दिलाउन सफल टिमलाई। अभिषेक साई ठकुरीको निकै राम्रो स्पाइक देख्न पाइरहेको छौँ हामीले।
नम्बर प्राप्त पञ्चकन्याका खेलाडीलाई 14 बराबर।
सर्भिसमा हुनेछन् अजित ठकुरी। राम्रो प्रयास, राम्रो मौकाको खोजी, मिठो सर्ट प्रहार विदुर इटानी।
निकै नै राम्रो स्पाइक प्रहार, सिद्धलेकलाई नम्बर प्राप्त 15-14, सिद्धलेक 15, पञ्चकन्या 14।
3 नम्बरले जर्सी लगाउने खेलाडी विदुर इटानी।
राम्रो क्विक स्ट्राइक र सर्भिसमा हुनेछन् दिपेन्द्र श्रेष्ठ सिद्धलेक। राम्रो सर्ट तर सर्ट कोर्टबाट बाहिर, यसको फाइदा पुनः सिद्धलेकलाई।
सिद्धलेकलाई सिद्धलेक 16, पञ्चकन्या 14, 16-14।
सिद्धलेक 16 छ भने पञ्चकन्या 14। सिद्धलेक 16, पञ्चकन्या 14। राम्रो स्ट्राइक, निकै राम्रो सर्ट र यो सँगै फेरि पनि अङ्क सिद्धलेकलाई र यो सँगै पञ्चकन्याको यो टाइम आउट र 3 अङ्कको अन्तर पञ्चकन्या नुवाकोट र सिद्धलेक धादिङ बीच।
र दर्शकहरू देख्न सक्नुहुन्छ, दर्शकहरू निकै बाक्लो उपस्थिति रहेको छ आज फाइनल दिन, यो प्रतियोगिताको अन्तिम दिन। यसपछिको फाइनल खेल नुवाकोटको दुप्चेश्वर भर्सेस गोर्खाको गण्डकी गाउँपालिकाको घले हार्भेस्टिङ बीच हामी फाइनल खेल यसपछि प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। अहिले यो तेस्रो स्थानको लागि भइरहेको खेल हो। तेस्रो स्थानमा सिद्धलेक गाउँपालिका धादिङ र नुवाकोटको पञ्चकन्या गाउँपालिका यतिखेर भिडिरहेका छन्। यो चौथो सेट जारी छ यतिखेर।
शीतल गुरुङ
फेरि पनि नम्बर प्राप्त सिद्धलेकलाई सिद्धलेक 18, पञ्चकन्या 14।
अङ्क फेरि पनि सिद्धलेकलाई। सिद्धलेक लगातार नम्बर थप्न सफल। सर्भिसमा हुनेछन् देवेन्द्र श्रेष्ठ सिद्धलेक र सँगै बल कोर्टबाट बाहिरिएको छ, यसको फाइदा फेरि पनि सिद्धलेकलाई।
सिद्धलेकलाई सिद्धलेक 19, पञ्चकन्या 14, 19-14।
पञ्चकन्या खेलाडी सब्स्टिट्युटमा 3 नम्बरे खेलाडी बाहिरिएका छन् भने 5 नम्बरे खेलाडी 3 नम्बरे खेलाडी केशव नेपाली बाहिरिएर 5 नम्बरे खेलाडी सुजन तामाङ भित्रिएका छन्।
सन्तोष थापा होला।
राम्रो स्ट्राइकको कोसिस र अङ्क दिलाउन सफल टिममा जर्सी नम्बर 7 का खेलाडी
नम्बर प्राप्त पञ्चकन्यालाई पञ्चकन्या 15, सिद्धलेक 19, 15-19।
र यससँगै सिद्धलेकले 4 नम्बरको अन्तर अग्रता लिइराखेको छ। यो तेस्रो सेट, चौथो सेटको खेल, 2 सेट जितिसकेको सिद्धलेक र यससँगै बल कोर्टबाट बाहिर, यसको फाइदा सिद्धलेकलाई।
सिद्धलेकलाई नम्बर प्राप्त सिद्धलेक 20, पञ्चकन्या 15, 20-15।
सिद्धलेक 20 छ भने पञ्चकन्या 15। सिद्धलेक धादिङले 5 अङ्कको अन्तर लिइराखेको छ।
भाइ भाइ उता जाऊ, उता जाऊ, उता जाऊ, यो नहल्ला, उता जाऊ।
सर्भिसमा हुनेछन् शीतल गुरुङ सिद्धलेक धादिङ। जर्सी नम्बर 7 राम्रो स्ट्राइकको कोसिस तर सफल रहेन। फेरि पनि अङ्क प्राप्त गर्न सफल सिद्धलेक।
सिद्धलेकलाई
सिद्धलेकका अमर मगर राम्रो छकाउन सफल।
सिद्धलेक 21, पञ्चकन्या 15, 21-15।
सर्भिसमा हुनेछन् शीतल गुरुङ सिद्धलेक धादिङ मौकाको खोजीमा। पञ्चकन्या निकै राम्रो स्ट्राइक, जर्सी नम्बर 7 का खेलाडी।
नम्बर प्राप्त पञ्चकन्यालाई पञ्चकन्या 16, सिद्धलेक 21, 16-21।
7 नम्बर नामै थाहा छैन छ तर बुझ्दैन नामै।
छैन त्यस खै कहाँ कुन हो?
7 नम्बर जर्सी
प्रवीण तामाङ।
प्रवीण हो।
राम्रो सर्ट सिद्धलेक।
नम्बर प्राप्त सिद्धलेकलाई सिद्धलेक 22, पञ्चकन्या 16, 22-16।
सिद्धलेक 22, सिद्धलेक 22 छ भने पञ्चकन्या नुवाकोट। र यससँगै प्रवीण तामाङ राम्रो स्ट्राइकर हुनुहुने, निकै मिठा स्ट्राइकहरू देख्न पाइएको छ।
नम्बर प्राप्त सिद्धलेकलाई सिद्धलेक 23, पञ्चकन्या 16, 23-16।
र फेरि पनि अङ्क सिद्धलेकलाई। सिद्धलेक 23 छ भने पञ्चकन्या सर्भिसमा बिजुली टाने र सिद्धलेकले यो सेट जित्यो भने तेस्रो स्थान हासिल गर्नेछ र अङ्क
फेरि पनि नम्बर प्राप्त सिद्धलेकका खेलाडीलाई सिद्धलेक 24, Panchakanya
Match point, match point,
र सिद्धलेक
16,
match point.
Match पोइन्टको अवस्थामा, यो म्याच पोइन्टको अवस्थामा छ सिद्धलेक।
16।
सिद्धलेकले तेस्रो स्थान हासिल गरेको छ। यससँगै तेस्रो स्थान हासिल गर्न सफल सिद्धलेक गाउँपालिका धादिङ।
तेस्रो स्थान
र सँगै पञ्चकन्या नुवाकोट चौथो स्थानमा सीमित रहेको छ। यो पछिको खेल सिद्धलेक, सरी, यो पछिको खेल दुप्चेश्वर नुवाकोट र घले हार्भेस्ट गोर्खा बीच हुनेछ।
अब नृत्यलाई मञ्चन गर्ने हाम्री प्यारी बहिनी दिसुवा मगरले आफ्नो नृत्य प्रस्तुत गर्न
फाइनल खेल निकै राम्रो खेलका बावजुद पनि हार बेहोर्न पुगेको छ पञ्चकन्या नुवाकोट।
युनिका दिसुवा मगर कृपया स्टेजमा आउँदै।
निकै राम्रो स्पाइकर अभिषेक साई ठकुरी जर्सी नम्बर 1, त्यस्तै जर्सी नम्बर 7 का प्रवीण निकै राम्रो स्पाइकका बावजुद पनि खेलबाट हार बेहोर्न परेको छ र यो सँगै तेस्रो स्थान हासिल गर्न सफल सिद्धलेक गाउँपालिका धादिङ भने चौथो स्थानमा सीमित रहेको टिम पञ्चकन्या नुवाकोट।
गीतको बेर रहेको छ फेरि एकपल्ट।
खेल हारे पनि प्रशंसा गर्न योग्य स्ट्राइकर, त्यति नै राम्रो डिफेन्स, त्यति नै राम्रो खेल प्रदर्शन गरेको पञ्चकन्या नुवाकोट तारिफ गर्न योग्य। अभिषेक साई ठकुरीको त्यो स्पाइक सँगै